केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। चुनाव त हुन्छ। अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछन्।
एउटाले एउटालाई दोष दिन्छ, एउटाले एउटालाई दोष दिन्छ।
माओवादीको चाहिँ बढ्छ है यो पटक।
तिमीहरू कोही भन्दा कोही कम छैनौ, न केपी न प्रचण्ड न शेरबहादुर, तिमीहरू र तिमीहरूका पार्टीका कोही मान्छे पनि ठिक छैनन् के। एक नम्बर पार्टी हुन्छ भन्दैछ, अझ लाज शरम छैन? हे तिमीहरूलाई त कामै छैन, तिमीहरू आयो भने त उही पुरानो पारा देखिहाल्छौ नि। के चाहिँ काम गर्छौ खै? यत्रो वर्षमा काम गरेनौ केही पनि नै। अब चाहिँ के आशले जनताले देलान् खै भोट? जनता अब सुध्रियो भने भोट दिँदैनन् क्यारे, नत्र उही पुरानै टाइपकै उही एक थाल मासु भातमा बिक्यो भने त अब के भन्न सकिन्छ र?